नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। आज दार्जिलिङ लालकोठी स्थित जीटीए कार्यालयमा जनमुक्ति असुरक्षित कर्मचारीहरूद्वारा जीटीए प्रशासनलाई विगत 20 महिनादेखिको कुनै प्रकारको ध्यान नदिएको कारणले गुनासो पोख्दै केवल आश्वासन मात्र दिएको बताउँदै जीटीए कार्यालयमा घेराउ गरेका थिए।
हस्, मेरो नाम सुभाष राई, म पनि जनमुक्ति असुरक्षित कर्मचारीको एउटा सेन्ट्रल कमिटीको मेम्बर हो। जसरी हामीले यो एक वर्ष भइसक्यो हामीले यो सङ्गठन खोलेको पनि। सङ्गठन खोल्दाखेरि पनि हामीले के गरेको छौँ भने भातृ सङ्गठनकै तर्फबाट हामीले चाहिँ सेन्ट्रल कमिटीसित यहाँ सब डिभिजनसित मिलेर चाहिँ उहाँहरूले हामीलाई भातृ सङ्गठनमा समात्नु भएको छ भनेदेखि हामी भातृ सङ्गठनकै रूपले चाहिँ काम पनि गर्दैछौँ। जे पर्छ आज पार्टीलाई हामी अगाडि नै आएको हुन्छौँ। र आज जस्तो हामी त आज भोकै भएको चाहिँ 20 महिना चाहिँ भइसक्यो, हामीलाई कसैले सुधबुध लिएको छैन। सुधबुध त लिनु पऱ्यो नि त, हामी यहीँको मान्छे हो। जसरी जिटिए चाहिँ फर्मेसन भयो हुनु अरे बाह्रमा मान्छे पनि लाउनु अरे, लगाइसकेपछि आज फेरि जिटिए खतम भइसकेपछि चाहिँ हामीलाई चाहिँ किन लाउँदैन त? हाम्रो प्रश्न चाहिँ यो छ नि त। जब ममता ब्यानर्जी र पी चिदम्बरमले चाहिँ जब चाहिँ 2012मा चाहिँ जिटिए गर्यो, फर्मेसन गर्यो, जिटिए फर्मेसन गर्दा चाहियो नि त, मान्छे त चाहियो त। त्यो मान्छेलाई चाहिँ लायो त्यति बेला चाहिँ। आज चाहिँ 20 महिना भइसक्यो, हामीलाई केही नसोधी खोजी न केही गर्छ, केही गरेको छैन। गरिदिन्छु गरिदिन्छु गरिदिन्छु। र आज हामी चाहिँ किन आएको थियौँ भनेदेखि चाहिँ लास्ट डिसिसन उहाँले के गर्नु सक्नुहुन्छ या गर्नु सक्नुहुन्न? गर्नु सक्नुहुन्न भनेदेखि सुन्नुहोस् है, गर्नु सक्नु उहाँले यदि गर्नु सक्नुहुन्न भनेदेखि हामी आफ्नो आफ्नो बाटो गरी खान्छौँ नि त, केही न केही गरी खान्छौँ नि त हामी। तर हामी त लेङ्गरिङ भयो नि त, आज गरिदिन्छु भोलि गरिदिन्छु भन्दा भन्दा आज हामी 20 महिना चाहिँ भयो, हामीलाई डाबाडोल छ हाम्रो घर, बुझ्नुभयो त? हामी चाहिँ के गर्थ्यौँ भनेदेखि सुन्नुहोस् है, एउटा चाहिँ हामी चाहिँ महाजनसित नै खान्थ्यौँ कि, तर आज त्यो महाजनले नै हामीलाई पताउँदैन है। हामी चाहिँ त्यस्तो भएको छौँ नि। किन भयो हाम्रो दशा किन यस्तो भयो त? आज जिटिए त छ त फेरि, अन्त जिटिए छैन बिओए त छ त। अन्त उहाँले चाहिँ हामीलाई अनुसरण गरिदियोस् न, हामीलाई काम दियोस्। हामीले अरू केही मागेको छैन, हामीले गोर्खाल्यान्ड मागेको छैन। हामीले अब जुन चाहिँ काम छ हामीलाई काम मात्रै दिनुहोस्। अन्त त्यो काम दिनु सक्छ या दिँदैन हो, आज हामीलाई डिसिसन हामीले चाहेको थियौँ। दिनु उहाँले दिनु सक्नुहुन्न भनेदेखि हामी आफ्नो आफ्नो कर्मक्षेत्रमा जे पनि गरेर खानु तयार छौँ हामी। हो कि होइन भन्नुहोस् है? सधैँ सधैँ यहाँनिर 4000 भोकै भोकै 3 बजी आएर आउने, यहाँ भेट गर्ने, यो चाहिँ अब सक्दिनौँ नि त हामी। किन हामी अब एकदमै फेलियर भइसक्यौँ। अब हामी जे पनि आज पनि गरेर आएको छौँ होला, कसैलाई बाँकी मागेर आउँदैछ, बुझ्नुभयो भएन? बाँकी मागेर आउँदैछ, त्यस्तो अवस्थामा हामीलाई पुऱ्याइसक्यो। अन्त आज यो आगो लाग्ने नै कुरो हो नि त, आज भएन भोलि पर्सि लाग्ने नै कुरो थियो यो कुरो। र आज हामी त यही भन्छु, र पनि उहाँले हामीलाई 4 तारिक दिएको छ। हामी नम्र निवेदन गर्छौँ अहिले पनि हरेक हाम्रो कर्मचारीबाट, असुरक्षित कर्मचारीबाट हामीलाई चाहिँ सुरक्षित बनाइदियोस् होइन। यदि त्यो दिन अब 4 तारिक उहाँले गर्नु सक्दैन भन्छ भनेदेखि हामीलाई डाइरेक्ट भनिदिनुहोस् सक्दिनँ हो। हामी आफ्नो कर्मक्षेत्रमा केही न केही गरेर खान्छौँ हामी, तर आज हामी लेङ्गरिङ त गर्नु भएन नि त, हाम्रो काम हुन्छ अरे भन्दै क्या, त्यो त गर्नु भएन नि त। हामीलाई हुन्छ हुन्छ भनिदिनुहोस्, हुन्छ हुँदैन भनिदिनुहोस् 4 तारिक। यति नै, धन्यवाद तपाईँहरू।
लालकोठी घेराउको प्रतिक्रियामा जीटीए चेयरम्यान विनय तामाङले 45वटा समष्टिहरूमा केवल 8 जनालाई मात्र 4 डिसेम्बर 2018 को दिन पहल निकाल्नको निम्ति बोलाइएको थियो, तर त्यस कुरामा पनि कर्मचारीहरूद्वारा विरोध जनाएका छन्।
विशेष अहिले भर्खर मात्रै भित्रबाट हाम्रो चेयरम्यान विनय तामाङज्यूले चाहिँ जुन चाहिँ एउटा हामीलाई एउटा पठाउनु भएछ होइन, एउटा लेटर बनाएर पठाउनु भएछ, त्यसमा चाहिँ 4 तारिक चाहिँ हामी सबैजना सबै प्रतिनिधिहरूबाट पनि अब 8जना मात्रै, दार्जिलिङबाट 2जना, खरसाङबाट 2जना, मिरिक र कालिम्पोङबाट 2-2जना गरेर 8जना, हजुर 45वटा समष्टि गरेर चाहिँ 8 ठाउँको मात्रै मान्छे प्रतिनिधि बोलाउनु भएछ, 4 ठाउँको मात्रै बोलाउनु भएछ। त्यसले गर्दा 8जना मात्रै भयो, 2-2जना गर्दा पनि। अनि हामीलाई पनि अब असुविधा भयो नि त यो दिएर त, यहाँ सबैलाई हामीले देखाउँदा पनि कोही पनि सेटिस्फाई भएको छैन। के गर्नु गर्नु, हामी पनि अहिले अलिकति असमञ्जस्यमै छौँ, किनभने अब यो 8जनाले त अब हामी भित्र गएर के भन्छौँ के कुरा गर्छौँ, उहाँहरूले त आज चाहिँ खास गरी यो नै एउटा सानो भुल जस्तो भुला भुल जस्तो एकअर्कामा नबुझाबुझ जस्तो भयो वास्तवमा चाहिँ।
हामी चाहिँ अब सेन्ट्रल कमिटीमा सङ्गठनमा बसेकोले गर्दा चाहिँ प्रत्येकजना मेम्बरले चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ प्रत्येकले फोन गर्नुहुँदा चाहिँ हामीलाई प्रेसराइज भयो ज्यादा। तर यत्रो दिन भइसक्यो दिदी कहिले कसो भन्दा चाहिँ हामीले तपाईँहरू सबैजना जुट्नुहोस् न त, तपाईँहरू अब तपाईँहरूलाई चाहियो, अब हामीले भन्दा उहाँहरू सेटिस्फाई हुँदैन मेम्बर्सहरू होइन, जो साधारण मेम्बर छ। त्यसले गर्दा चाहिँ हामीले लु नि त आज एउटा डिसिसन दिउँ, उहाँ दाजुसँग एकपल्ट उहाँले नै एकपल्ट दुई शब्द राखिदियोस् भने चाहिँ उहाँ हामी सबैजना आयो, सबैजना इच्छुक भएर आफ्नो आफ्नो विलिङली आएको, कसैले बाई फोर्सफुली कुनै कसै पनि आएको होइन, आफ्नो आफ्नो इच्छुक भएर आएको। अनि आज अब यस्तै परिस्थिति हुँदा दाजुको आफ्नै काम कुरोले गर्दा व्यस्तताले गर्दा हामीले भेट्न सकेनौँ है, अलिकति त्यस्तै खालको परिस्थिति आज क्रिएट भयो, सृजना भयो। त्यसमा चाहिँ अब हामी प्रतिनिधिहरूलाई चाहिँ अब हामीले सम्झाइरहेको छौँ। तर यहाँ त अब यहाँ कुरा चाहिँ के भयो भने 8जना, अब 4 तारिक ओके भएको थियो अहिले भर्खर, तर अब 8जना चाहिँ कसरी प्रकारले आउनुपर्ने, किनभने प्रत्येकजनाले त हामी आफ्नै मुखले आफ्नै कानले हाम्रो साथीभाइमा एउटै 45वटा समष्टिमा एउटा समष्टिकोले पनि साथीभाइको मुखबाट सुन्दिनँ, दाजुले के फाइनल डिसिसन भन्दैछ। अन्त त्यो गर्दा चाहिँ
फाइनल डिसिसन फेरि अब मान्छे ज्यादा भने लास्ट पुलिस लगाएर पक्राउँछु भन्दैछ।
अन्त त्यस्तो प्रकारको डिसिसनहरू कतिवटा हुँदा चाहिँ असुविधा हुन्छ हामीलाई। अन्त योमा चाहिँ अब कस्तो प्रकारको डिसिसन हामी पनि एकदमै अब यो 4 तारिक चाहिँ हामी 8जना पनि कुन प्रकारले आउनु है, कस्तो प्रकारले आउनु, किन 45वटा समष्टिमा 45जना भनेको भए पनि एक एकवटा समष्टिबाट एक एकजना प्रतिनिधि सायद आउँदा चाहिँ हामीलाई सुविस्ता हुन्थ्यो होला। अब यो प्रकारले त विशेष त हामीलाई नै असुविधा हुन्छ, सेन्ट्रल कमिटीको प्रतिनिधिहरूलाई नै अप्ठ्यारो हुन्छ, किनभने सबैले त बुझ्दैन, सबैजना बुझ्ने पनि हुँदैन है, किनभने अब यस्तो परिस्थिति पनि धेरै अप्ठ्यारो दुःखद परिस्थितिहरूबाटै हामी गुज्रेको छौँ है। किनभने सँगैको साथीभाइले सँगैको एउटै थालमा खाने हाम्रो 20-22 जना साथीभाइले चाहिँ अहिले काम पाउँदा हामीलाई पनि दुःख लाग्ने कुरो हो यो, मलाई स्वयंलाई पनि दुःख लाग्छ, किनभने उनीहरूले पाउँदा हामी दुःखी हुनु हुँदैन। तर इक्वालिटी भने चाहिँ इक्वालिटी हो नि त, म चाहिँ त्यही भन्छु, किन इक्वल राख्नुपर्ने सबैलाई, किनभने हामी पनि एजुकेसन एउटै हो होइन, उनीहरूभन्दा हामी पनि कम छौँ न, उनीहरूभन्दा हामी पनि कुनै क्याटेगोरी कम छौँ न, तर आज उनीहरूलाई मात्रै त्यतिलाई मात्रै एकपट्टि एकतर्फलाई काख एकतर्फलाई पाखा गर्यो। म सक्छु, म आफ्नो कमाइ गरेर खान सक्छु, म सक्छु, म एबल छु, म जसरी पनि गरेर खान्छु। तर एउटा हामीले किनभने अब
4 तारिकदेखि तपाईँहरूको डिसिसन चाहिँ के हुन्छ त?
4 तारिक त्यही त आज हामी अलिकति अब यो कुरो लिएर त हामी त बस्नै पर्यो। यो त अब हामी दुईजना तिनजना बसेर छलफल गर्ने पनि कुरो होइन, किनभने अब असुविधै भयो। अब योमा त हामीले 8जना मात्रै बोलाउँदा त कोही पनि सेटिस्फाई भएन। अहिले यहाँनिर यो कागज आउने बित्तिकै एकछिन हङ्गामै भयो फेरि। हेर्नुहोस् है, अब यो त देखाउनै पऱ्यो, उहाँहरू सबै आएको छ, सबैको अगाडि छ होइन, हामीले यो वाट्सएपबाट दिएको कुरा होइन, यो त हातमै छ। अन्त के चाहिँ अन्त उहाँहरूले चाहिँ भन्दैछ अब के भन्नु, आज मिडिया मार्फत दाजुले पनि चाल पाउनुहुन्छ होला, सबैजना आउँदैछौँ, गेट बाहिर पनि बस्छौँ न, टाढै बस्छौँ, तर आउनु चाहिँ आउँछौँ भन्दैछ।
4 तारिक सबै आउँछु पऱ्यो, बाहिर बस्नु, सबै बाहिर बस्नु पऱ्यो।
हामी त अब उहाँहरूलाई पनि सम्झाएर नसक्ने भइसकेको छौँ, किनभने अब एउटा सङ्गठन चलाएपछि सबैजनाको जिम्मेवारी हुन्छ है। अनि हामी पनि उहाँ जस्तै एउटा साधारण प्रतिनिधि हो, साधारण घरबाटै हुर्केको बढेको हो है। अनि त्यसले गर्दा एउटा हामीले अब कोही पनि हाम्रो अस्तित्व नदेखा पर्दा मात्रै हामी दुई चारजनाले चाहिँ अस्तित्वको लागि मात्रै हामी आज उठेको हो है। तर हाम्रो परिस्थिति यति साह्रो अप्ठ्यारो भयो, हिजो डिएम म्याडमले पनि हामीलाई एकदम नकारात्मक नेगेटिभ उयो दिनुभएको छ, किनभने हामी त्यही कारण पनि आज हजुर त्यसले गर्दा चाहिँ यो हिजोको खास गरी चाहिँ सबैजना हामी सार्वजनिक पनि जो हिजोको जुन चाहिँ हामी डिएम म्याडमसँग गएर हामी जुन चाहिँ अपोइन्टमेन्ट लिएर भेट्यौँ, उहाँहरूबाट नकारात्मक कुरा भयो, किनभने तिमीहरूलाई कुनै प्रकारले हाल्नै नसक्ने अवस्था हुँदा चाहिँ हामीले उहाँलाई रिक्वेस्ट पनि गऱ्यौँ, मिठो बातचित गर्नुभयो उहाँले।
4 तारिक चाहिँ यस नो डिसिजन माग्नुपर्छ भन्दैछ होइन, डिसिजन डिसिजन माग्नु 4 तारिक।
तैपनि अब यो परिस्थितिमा चाहिँ हामीले सबै कुरा त गरेको थियौँ, तर अब फ्ल्यास त भइहाल्छ। र उहाँहरू सबैले आज चाहिँ कुनै हालतमा पनि अब के अरे हाम्रो त अब प्रत्येकजना मेम्बरहरू घर घरमा आइपुग्छ होला हाम्रो सङ्गठनको प्रतिनिधि। त्यस्तो अवस्था हुँदा चाहिँ हामीले आज लु नि त तपाईँहरू सबैजना आफ्नै मुखले सुन्नुहोस्, दाजुहरू केही राम्रै खबर दिनुहुन्छ या के दिनुहुन्छ होइन, किनभने हामी त भातृ सङ्गठन हो होइन, हामी त उहाँसँगै बसेको छौँ पहिलादेखिको।
4 तारिक यदि हामीलाई उहाँकै मुखबाट सबैलाई उहाँको मुखबाट हुन्छ या हुँदैन राम्रो तरिकाले भन्यो भने हामीलाई त केही फरक त पर्दैन नि त है। हुन्छ भने ठिकै छ हुन्छ, तर अब 4जना 8जनालाई बोलाएर उहाँहरूलाई कस्तो प्रकारले दिन्छ त्यो हामी त सेटिस्फाई भयौँ न। त्यसले गर्दाखेरि के हुन्छ भने हामी सबै आएर उहाँसँग नै बातचित गर्नु पायो भने चाहिँ हामीलाई झन् सन्ताउन हुन्थ्यो नि त। उहाँले नै भन्नुभएको ठिकै छ हुन्छ भने कति बेलासम्म हुन्छ, हुँदैन भने पनि त्यसको क्लियर दियो भने हामीलाई पनि केही छैन। हामी आखिरी अहिलेसम्म त जसो तसो गरेर खाएको नै छौँ। अब यसमा झुन्डी बस्नु भन्दाखेरि चाहिँ बुढो हुइने रहेछ। अब बुढो हुनु भन्दाखेरि चाहिँ अलिक तन्दुरीमै पार लागिहाल्यो भने चाहिँ के खानु पाइन्छ, बुढो भएर पार लाग्यो भने त खाएको चिजले पनि बिसाउँछ। अन्त त्यसले गर्दाखेरि चाहिँ कि है तन्दुरीमै पार लगाइदिइहाल्यो भने हुन्छ कि बुढो भएर चाहिँ पार नलगाओस्। र 8 तारिकको चाहिँ अब हामी 4 तारिकको चाहिँ अब त्यही छ हाम्रो डिसिसन चाहिँ के भने हामी सबै नै आउने, कुनै नराम्रो विचारले होइन, कुनै नराम्रो विचारले होइन है। हाम्रो विचार कुनै छैन, हाम्रो चेयरम्यान हो, भेट्नु पनि पायो नि त है,
हामी डिस्टर्ब गर्दैनौँ कसैलाई।
राम्रो कुरा चाहिँ हुनु पर्यो त्यहाँ चाहिँ है।
हाम्रो चेयरम्यान हो, भेट्नु पनि पाइयो होइन, उहाँसँग एउटा दुःख पनि त पोखाउनु हौ कोही कोही बेला। कसलाई को हामी बाउ भने उहाँ हो, आमा भने उहाँ हो। अन्त बाउ र आमालाई दुःख दिनु भने चाहिँ अरू कसलाई दिनु? पिर परेको त हामी उहाँलाई भन्छौँ। र अब त्यो दिन चाहिँ हामी सबैले आफ्नै पिर हामी सबैले भन्नु पायो भने चाहिँ मनमा हल्का हुन्थ्यो। त्यहाँदेखि उनीहरूकोबाट के आश्वासन आउँछ हामीलाई ढुक्क हुन्छ। र हामी 4 तारिकको चाहिँ हामी त्यही छ, हामी प्रायः सबै नै आउने कोसिसमा छौँ। हामी कुनै नराम्रो विचारले होइन है। अब बाउलाई भेट्नु आउँदा जाँदाखेरि छोराहरू कुनै नराम्रो विचारले जाँदैनन्। हामी केही माग्नु गएको नि त, बाउलाई दिन्छ र माग्नु गएको, बाउले दिएन भन्दा हामी माग्दैनौँ हो। बाउले दिन्छु भन्ने आशा गरेको छ, बाउले दिन्छु भन्ने आशा गरेको छ, माग्नु देऊ न भन्नु गएको। अब त्यति नै छ हाम्रो कुरा चाहिँ।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
Zakir Hussain road, youth hostel, Darjeeling निवासी स्वर्गीय मोहन मौरिक मोथेको निधन गत 27 नोभेम्बर 2018 मंगलबारको दिन आकस्मिक निधन भयो। यसर्थ उहाँको अन्त्येष्टि शुद्धि कार्य आगामी 3 दिसम्बर 2018 सोमबारको दिन प्यारिस सेन्टर, दिव्यवाणी छेउ, लोरेटो कन्भेन्ट रोडमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी हुने आफन्तजन, इष्टमित्र तथा गाउँ समाजका सबैलाई उक्त दिन उपस्थित भई मृत आत्माको चिर शान्तिको कामना गरिदिने विनम्र अनुरोध गर्दछौँ। विनीत पत्नी रिजिना मोथे, छोरा थोमस मोथे, छोरी भिन्सेन्सिया मोथे, बुहारी प्रेमकित मोथे, दाजु डायमन्ड मोथे, शमशेर मोथे एवं सम्पूर्ण शोकाकुल मोथे परिवार।
स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। आज रङ्बुल धोत्रे समष्टिद्वारा जीटीए चेयरम्यान विनय तामाङलाई भेट गर्न गएका थिए। उक्त भेटको उद्देश्य रङ्बुल सोनादा क्षेत्र खण्ड विकास कार्यालय कतिपय कार्यहरू गर्दा त्यस क्षेत्रको जनताले समस्याहरू झेल्न परेको, साथै त्यस क्षेत्रमा एकदमै बृहत क्षेत्र भएकोले गर्दा अलग्गै खण्ड विकास निर्माणको अपिल यस समष्टिका सदस्य विनोद रसाइलीले गरेका बताएका छन्।
म रङ्बुल धोत्रे समष्टि।
आज चेयरम्यानलाई के कारण भेट्नुभयो तपाईँहरूले?
आज हामीले चेयरम्यानज्यूलाई हामीले भेट्नुको मूल कारण चाहिँ, उद्देश्य चाहिँ के हो भनेदेखि विशेष रङ्बुल सोनादा क्षेत्रमा जुन एउटा खण्ड विकास कार्यालयको कतिपय कार्यहरू गर्न त्यस क्षेत्रको जुन जनताले, पब्लिकले जुन प्रकारको समस्याहरू झेल्नु परिरहेको छ है, र विशेष त्यो क्षेत्र एकदम बृहत् क्षेत्र र अहिले चाहिँ हामी जोरबङ्गला सुखिया पोखरी खण्ड विकास अधीनस्थ छौँ र यो जोरबङ्गला सुखिया पोखरी खण्ड विकास चाहिँ यति बृहत् क्षेत्र भएको छ कि जसको क्षेत्रफल चाहिँ यता हेऱ्यो भनेदेखि नाम्सुदेखि लिएर यता मिरिकको राङमाङ खोलासम्म र जुन प्रकारको त्यहाँको पब्लिकले एउटा खण्ड विकास कार्यालयमा आफ्नो कार्य लिएर जानु पर्दाखेरि तिनवटा चारवटा गाडी परिवर्तन गरेर गएर मात्र खण्ड विकास कार्यालय पुग्न सक्ने एउटा सम्भावना भएकोले र त्यहाँको जुन एउटा पञ्चायती राज व्यवस्था अनुसार पाउनुपर्ने जुन सहुलियतहरू र खण्ड विकास कार्यालयले दिनुबाट पाउनुपर्ने जुन सहुलियतहरू पाउन त्यहाँको पब्लिकलाई एकदमै गाह्रो परिरहेको थियो।
भाइ अलिक ब्याक गर न।
र विगत त्यस क्षेत्र सोनादा, रङ्बुल सोनादा क्षेत्रको पब्लिकहरूको यो डिमान्ड हो र त्यहाँका बुद्धिजीवी अनि त्यहाँका पब्लिकको हित चाहने व्यक्तित्व वर्गहरूले विगत 2006 सालदेखि नै यो जोरबङ्गला सुखिया पोखरी खण्ड विकास कार्यालय चाहिँ बाइफर्केसन हुनुपर्छ अनि अलग्गै एउटा रङ्बुल सोनादा क्षेत्रमा चाहिँ एउटा खण्ड विकास कार्यालयको निर्माण हुनुपर्छ भन्ने जुन एउटा डिमान्ड थियो। र आज जुन प्रकारले हामी यहाँ माननीय बिओ अध्यक्ष माननीय विनय तामाङज्यू भएकोमा हामीले एउटा डेलिगेसन लिएर आएको थियौँ कि यो खण्ड विकास कार्यालयको जुन विषयमा जुन एउटा मतलब अधिसूचना, एउटा ग्याजेट नोटिफिकेसन छ, यो चाहिँ हजुरको पक्षबाट चाँडै नै यसलाई अधिसूचना जारी गरिदिए जाओस् भन्ने हाम्रो आजको यो डेलिगेसनको र सम्पूर्ण यहाँ रङ्बुल सोनादा क्षेत्रको तल तल एउटा दुर्गम क्षेत्रहरूबाट पनि हामी यहाँ बृहत रूपमा उपस्थित भएका छौँ। र हाम्रो यो डिमान्ड छ, यो जुन एउटा बृहत क्षेत्रफलको पब्लिकको लगभग 1.5 लाख पब्लिकको एउटा डिमान्ड हो। 1.5 लाख पब्लिकले भोग्नु परेको समस्या हो कि यो खण्ड विकास कार्यालयको निर्माण सम्बन्धी विषय र यसलाई चाहिँ यहाँ हजुरले बिओ अध्यक्ष माननीय अध्यक्ष महोदयले चाँडै के अरे अधिसूचना जारी गरेर ग्याजेट नोटिफिकेसन जारी गरेर हाम्रो माग पुरा गरिदिया जाओस् भन्ने हाम्रो आज जुन एउटा गोजमुमो रङ्बुल धोत्रे समष्टि अनि सोनादा पच्याङ समष्टिको पक्षबाट हामी यहाँ आज उपस्थित भएका हौँ।
जिटिए चेयरम्यानले त हिजो घोषणा गर्नुभयो नि, 8वटा ब्लकदेखि 13वटा ब्लक हुने, फेरि आज तपाईँहरूले डेपुटेसन दिनु चाहिँ कारण चाहिँ?
हजुर, मतलब यो अब एउटा मतलब एउटा के भनेदेखि पब्लिकको एउटा इस्यु हो है। पब्लिक पनि त कन्सियस हुनु पर्यो, जागरुक हुनु पर्यो है। पब्लिकले पनि आफ्नो आवाजलाई पुर्याउनु पर्ने जग्गामा चाहिँ पुर्याउनु पर्यो। र हिजो जुन एउटा घोषणा गर्नुभयो त्यो एकदमै हामी त्यसको निम्ति उहाँलाई धन्यवाद ज्ञापन चढाउँदछौँ अनि उहाँले यस विषयमा चाँडै पहल पनि गरिदिनुहुन्छ भन्ने हामी आशा पनि राखेका छौँ।
उदय सुब्बा र हामी सोनादा रङ्बुलको लागि एउटा छुट्टै खण्ड विकासको माग लिएर अहिले आइरहेका छौँ। र यो माग हाम्रो धेरै वर्ष अगाडिदेखिको माग हो र अहिले यति साह्रो हामीलाई यो आवश्यकता भएको छ कि यो एउटा नभई नहुने जस्तो हामीले महसुस गरिरहेको छौँ। र अब जति पनि सरकारी कार्यक्रमहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, सबै नै खण्ड विकासबाट नै हुने भएकोले गर्दा यो अत्यन्तै आवश्यक हुन गएको छ। र यसको लागि हामी अघिदेखि नै सङ्घर्षरत थियौँ। झन्डै झन्डै 2006 देखि नै हामीले यो कामलाई सुरु गर्दै आएका हौँ र आज आएर यो झन्डै झन्डै अन्तिम चरणमा आइपुगे जस्तो हामीलाई महसुस भएको छ। आज हाम्रो माननीय अध्यक्ष महोदयसित भेटघाट भयो। उहाँसित एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा हाम्रो यो कुराहरू हामीले राख्न पायौँ। उहाँले पनि त्यसलाई एकदमै स्वीकार गर्नुभयो, एकदमै पोजिटिभली लिनुभयो र चाँडोभन्दा चाँडो यसको समाधान उहाँले निकाल्नुहुने अथवा उहाँबाट प्रयास हुने आश्वासन हामीले पायौँ र हामीलाई उहाँप्रति एकदमै हामी आभार व्यक्त गर्छौँ। र यो खण्ड विकास आएको खण्डमा चाहिँ हामी सोनादा रङ्बुलका सम्पूर्ण जनताहरू नै एकदमै आभारी छौँ। र हामीलाई यो असुविस्ता परिरहेको थियो कि धेरै अघिदेखि नै खण्ड विकास स्थापना भएकोदेखि नै यो सोनादा रङ्बुलका अनेक क्षेत्रका जनताले चाहिँ आफ्नो सानो सानो कार्यको लागि पनि, कामको लागि पनि, जस्तै कि अब एउटा ट्राइबल सर्टिफिकेट बनाउनु पर्यो अथवा कुनै सानो काम पर्यो, ब्लक अफिस आउनु पर्यो भने प्राय प्राय दिनभरि नै लगाएर उहाँहरू ब्लक अफिस सुखियापोखरी पुग्नुपर्ने हुन्छ। र अब यो कसले चाहिँ भोगिरहेको कुरा हुन् भने ती जनता जसको चाहिँ सोर्स अफ इन्कम त्यति राम्रो छैन, कमानमा खटी खाने जनताहरू, मजदुरहरू बिचरा, उनीहरूको कुनै पनि अर्को सोर्स अफ इन्कम छैन। त्यस्तो गरिब जनताको लागि यो चाहिँ त्यो अत्यन्त आवश्यक भइरहेको थियो र आज उहाँहरूलाई त्यो सुविधा हामीले रङ्बुल अथवा सोनादामै, विशेष अब सोनादा ठुलो भएकोले, सोनादा क्षेत्र ठुलो भएकोले सोनादामै हुन सक्यो भने चाहिँ उहाँहरूको लागि पनि एउटा ठुलो राहतको कार्य हुन्छ यो। र हामी सबैको यसमा यही कुरा छ।
आज जीटीएनएस लाइब्रेरी हलमा एनवाईके द्वारा विद्यार्थीहरूको निम्ति डिबेट राखिएको थियो। यो डिबेट जिल्ला स्तरीय डिबेट थियो अनि यसमा जित्ने प्रतियोगीहरूलाई कलकत्तासम्म खेल्ने अवसर पाउने जानकारी प्राप्त गरिएको छ।
आज नेहरू युवा केन्द्र दार्जिलिङले Declamation Contest on Patriotism and Nation बिल्डिङमाथि एउटा भाषा प्रतियोगिता राखिएको छ र यो प्रतियोगितामा जम्मा दार्जिलिङ जिल्लाका सम्पूर्ण कलेज अनि स्कुलले भाग लिएका छन् र हामीले मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङका स्टुडेन्टहरूलाई पनि बोलाएका थियौँ, तर इक्जामिनेसनको कारणले उहाँहरू आउन सक्नु भएन र पनि धेरै स्कुलले यहाँ भाग लिएका छन्। र विशेष यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य हाम्रा युवा भाइ बहिनीहरूको देशभक्तिमाथि सोचाइ एकदमै कम घटिरहेको कारणले गर्दा भारत सरकारले यो निर्णय लियो कि आगामी दिनमा हाम्रा युवाहरूलाई प्रोत्साहन गर्नको निम्ति हामीले यो कार्यक्रम राखेका छौँ र यो प्रतियोगिता प्रत्येक साल हामीले राख्दै आएका छौँ र आजको कन्टेस्टमा जो पनि प्रथम हुन्छ उहाँहरूलाई हामी 5000, 3000, 5000 नै सरी 5000, 2000 र 1000 दिने व्यवस्था मिलाएका छौँ र आज जो पनि प्रथम हुन्छ उहाँहरूलाई हामी स्टेट लेभलमा पठाउनेछौँ र उहाँले स्टेट लेभलमा जित्नुभयो भने 50,000, 25,000 र 10,000 पाउनुहुनेछ र स्टेट लेभलमा पनि प्रथम भयो भने उहाँलाई हामी नेसनल लेभलमा पठाउँछौँ। नेसनल लेभलमा 3 लाख, 2 लाख, 1 लाख गरेर उहाँलाई पुरस्कार प्रदान गरिनेछ र देश निर्माणमा युवाहरूले कसरी प्रकारले भाग लिनुपर्ने यो विषयमा चर्चा भइरहेको छ र आज दार्जिलिङ जिल्लाका धेरैवटा कलेजहरूले पनि भाग लिएका छन् र राम्रा राम्रो स्टुडेन्टहरूले यो तर्क प्रतियोगिता गरेको छ। तपाईँहरूले देख्नुभयो यो प्रतियोगिता हाम्रा युवा भाइमा कति कति उहाँको ट्यालेन्ट रहेछ त्यो पनि आज हामीले देख्न सक्यौँ र नेक्स्ट इयर पनि हामीले बृहत रूपमा यही कार्यक्रम राख्ने एउटा व्यवस्था मिलाउँदैछु।
नमस्कार, म आज यहाँ फर्स्ट आएर मलाई एकदमै राम्रो लाग्यो। मैले जति पनि हार्डवर्क गरेको थिएँ त्यो मेरो हार्डवर्कले, अब हार्डवर्क गरेको अनुसार अब फल पनि पाएँ मैले। अब जितेर अब मैले दार्जिलिङलाई रिप्रेजेन्ट गर्नु पर्दैछु। सो योभन्दा मैले जति हार्डवर्क गरेको थिएँ त्योभन्दा अझै डबल मैले हार्डवर्क गर्नु पर्यो। सो यसको लागि म आजैदेखिको प्रिपेयर गर्नेछु र आशा छ कि एन्ड होप गर्छु कि फ्युचरमा स्टेट लेभलमा जितेर आउनेछु।
र तपाईँ अब डिस्ट्रिक्टबाट तपाईँ अब स्टेट लेभलमा जानुहुँदैछ है, र तपाईँ अब कति तारिक जानुहुँदैछ?
हजुर, म डिसेम्बर 26 तिर।
फर्स्टली सबैलाई भेरी भेरी thank you होइन। अनि हामीलाई यस्तो अपर्च्युनिटी दिएर चाहिँ स्कुल र कलेजेससँग, किनकि यो मेरो एन्ड अफ the year हो, म क्लास 12 हो, अनि यसरी चाहिँ कलेज लेभलको दिदी दादाहरूसँग पनि कम्पिट गर्नु पाएँ र अहिले मैले सेकेन्ड पाएँ। तर म खुसी पनि छु, तर कम्ती दुःखी पनि छु। तर दिदी कलेज लेभलको दिदीहरूसँग पनि म सक्ने रहेछु भन्ने त्यो कन्फिडेन्स लेभल मेरो झन् बुस्टअप भएको छ होइन। त्यही कारण सबैलाई चाहिँ thank you very much for this competition.
र तपाईँ सेन्ट रिजर्भ स्कुललाई रिप्रेजेन्ट गरेर आउनुहुँदैछ है, स्कुललाई के भन्नु चाहनुहुन्छ?
हजुर, सेन्ट रिजर्भ स्कुलले जहिले पनि मलाई मात्रै होइन तर ट्यालेन्टेड स्टुडेन्ट्सहरूलाई चाहिँ आफ्नो ट्यालेन्टले चाहिँ जहिले पनि अघि बढ्ने पुरा उयोहरू दिन्थ्यो, चान्सेसहरू दिन्थ्यो र यसरी नै म पनि अघि बढेँ र यसरी नै एन्ड अफ the इयरमा मैले यो सर्टिफिकेट पाएँ। It means a lot, so thank you everyone.
तिम्रो नाम चाहिँ?
मेरो नाम सुवासना प्रधान।
म फर्स्ट इयर गभर्मेन्ट कलेजबाट आएको अनि म पोलिटिकल साइन्स डिपार्टमेन्टको अनि मेरो नाम प्रियङ्का लिम्बू।
नाम?
अनि फर्स्ट अफ अल सबैलाई नमस्कार अनि धन्यवाद छ है। स्पेसली म नेहरू युवा केन्द्रलाई धन्यवाद टक्राउन चाहँदछु, किनभने उनीहरूले हामीलाई स्टुडेन्ट्सहरूलाई धेरै ठुलो अपर्च्युनिटी दिनुभयो, जसले गर्दा हाम्रो कन्फिडेन्स, हाम्रो धेरै लेभलहरू बढेर गएको छ है। अनि साँच्चै नै म साह्रै धन्यवाद टक्राउन चाहन्छु मेरो हृदयदेखि नै।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।